त्यसपछि हामी अब फेरि मैले क्लासरुमभित्रै गएँ, मैले एउटा विषयको लागि मैले डिटेलमा भनिसकेँ। त्यसपछि अब मैले अर्को खासै गर्नुपर्ने उ त छैन, तर मैले चाहिँ फर इक्जाम्पल अब चाहिँ मानव नेपालीको एकछिनलाई कुनै होमवर्क दिनु पर्यो भने मैले एकैछिन थोरै समय मात्र लिन्छु नेपालीको लागि। जस्तै अब मैले त इङ्ग्लिस भएर टिचरले काम गरेँ, तर यही क्लासभित्र तपाईँले आफ्नो आफ्नो सब्जेक्टमा काम गर्नु सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ के हुन्छ भने यो इन्ट्री चाहिँ पाउनुपर्छ एज अ टिचरको रूपमा। त्यो इन्ट्री हामी कसरी दिन्छौँ, कसरी यो इन्भल्भ हुन सकिन्छ टिचर्सको रूपमा भन्ने कुरा छ भने म तपाईँले त्यो एकछिनपछि त्यो कुरा राखौँला। मानव नेपालीको टिचर्सले राख्नुभयो, नेपालीको टिचर्सलाई पनि होमवर्क दिनु छ भने उहाँले पनि मैले अघि नै गरेको जस्तै क्रिएटमै जानुपर्ने हो। क्रिएटमा गइसकेपछि फेरि असाइनमेन्टमै जाने हो। हामी तलतिरको केही पनि हामी हेर्दैनौँ, अहिले असाइनमेन्टमा नै हेर्छौँ, क्विजको पनि होइन, अन्य क्वेसनको पनि होइन, हामी असाइनमेन्टमै जान्छौँ। उहाँ पनि नेपालीको टिचरले पनि असाइनमेन्टमा जानुहुन्छ। अनि नेपालीको टिचरले असाइनमेन्ट गर्दाखेरि उहाँले पनि जस्तै उहाँले अब युनिट 2 पढाइराख्नु भएको छ मानौ फर इक्जाम्पल है, अब युनिट चाहिँ 2, युनिट 2 लेखिदिनुहुन्छ। त्यसपछि अब गएर उहाँ अब केही केही यसरी केही लेख्न सक्नुहुन्छ ल। त्यसपछि आफ्नो इन्स्ट्रक्सन पनि दिन सक्नुहुन्छ। तर मानव नेपालीको म्यामले चाहिँ यहाँनिर अब मैले नेपालीमा टाइप यहाँ गरिनँ है। अब यहाँ चाहिँ नेपालीको टिचर्सले solve the questions reading the passage below भनौँ न, जस्तै solve the questions reading the passage given below। मानव नेपालीको अब मैले इङ्ग्लिसमा दिएँ, मानव नेपालीको टिचरले तल दिएको अनुच्छेद पढी उत्तर दिनुहोस् भनेर मैले लेख्नुभयो फर इक्जाम्पल। तर प्यासेज उहाँ कहाँ दिनुभयो? प्यासेज मैले अघि नैको जस्तै म्यामले यहाँ अट्याच पनि गर्न सक्नुहुन्थ्यो। उहाँसँग अब कुनै बुकको फोटो खिचेर बनाउनु भएको छ भने त्यो फोटोलाई चाहिँ अट्याच गर्न सक्नुहुन्छ। प्यासेज चाहिँ टाइपै गरेर बनाउनु भएको छ भने पनि उहाँ गर्न सक्नुहुन्छ। तर होइन, उहाँलाई के मन लाग्यो भने होइन मैले चाहिँ एउटा यसैको म एउटा प्यासेज म टाइप गरेर दिन्छु, अहिले तुरुन्त तुरुन्त टाइप गरिदिन्छु भन्ने मन लाग्छ भने उहाँले के गर्नुहुन्छ त भन्दा उहाँले यो क्रिएट देख्नु त होला, यो एपको छेउमा क्रिएट देख्नुहुन्छ। उहाँलाई अलरेडी रेडिमेड चाहिँ उहाँको प्यासेज छैन, फोटो पनि खिच्नु भएको छैन, तुरुन्त तुरुन्तै यही फाइलमा चाहिँ उहाँले चाहिँ एउटा प्यासेजमा क्रिएट गर्छु भन्ने कुरा गर्नुहुन्छ भने उहाँले चाहिँ के हुन्छ यहाँ चाहिँ क्रिएट गर्नुहुन्छ। क्रिएट पछि के हुन्छ, यो डक्स छ भनेको यो डक्सलाई उहाँले चाहिँ तपाईँको एउटा उ गर्नुभयो भने उहाँको एउटा चाहिँ पेज खुल्छ। मैले यो सिकाइदिन खोजेको मात्रै हो है। उहाँको एउटा पेज खुल्छ। यो पेज खुलिसकेपछि म्यामहरू अब यसमा चाहिँ हाम्रो अब एउटा प्यासेज लेख्नु पर्यो फर इक्जाम्पल। त्यो प्यासेज लेखिसकेपछि प्यासेजको अनुसारले उहाँहरूले चाहिँ अब केही चिज उ गर्नुहुन्छ। मैले एउटा पाना अब पढेर चाहिँ जस्तै मानौँ कि उहाँले अब यसरी अब नेपाली मलाई टाइप गर्न आउँछ भने अब नेपाली उहाँले टाइप गर्नुहुन्छ है। उहाँले अब के के टाइप गर्नुपर्ने हो उहाँ अब यसरी टाइप गर्नुहुन्छ। अब नेपाली त टाइप हुँदैन, युनिकोडमा टाइप गर्नुपर्ने हुन्छ। अब इङ्ग्लिसको भए इङ्ग्लिसको त सरस्वती भइ नै हाल्यो होइन। तर अब मैले एउटा अर्को कुरा पनि भनिदिएँ, तपाईँहरूलाई कसैले चाहिँ अब यो मानौँ कि अब बोलेर टाइप गर्नुपर्ने मानव लाग्यो है भनेको यहाँ टुल्समा गएर तपाईँको यहाँ भोइस टाइपिङ छ। यो भोइस टाइपिङमा तपाईँले क्लिक गर्नुभयो भने त रेडी भयो। अब तपाईँ मानव नेपालीको प्यासेज टाइप गर्नु पर्यो भने यहाँनिर एउटा माइक्रोफोनको सिम्बल छ। माइक्रोफोनको सिम्बल चाहिँ टच गरिसकेपछि तपाईँले आफ्नो प्यासेज पढ्नुहुन्छ। मैले यो प्यासेज लेख्ने तरिका पनि सिकाइदिन खोजेँ है। यो चाहिँ सिकाउनु पर्ने जरुरी त होइन, तर पनि कहिलेकाहीँ अब नेपालीको गाह्रो पनि हुन्छ, अरूले पनि सिक्ने एउटा अवसर हुन्छ। यही बेला नै दुई चारवटा भनिदिउँ भनेर भन्ने हो भने जस्तै यहाँ मैले क्लिक गरेँ, सुरु भयो। रमिला चौधरी कक्षा 4 मा पढ्छिन्। उनको घर कैलाली जिल्लाको विकट क्षेत्रमा पर्छ। त्यहाँका अधिकांश मानिस अशिक्षित छन्। उनका पिता धनीरामले छोरा मणिराम र छोरी रमिलालाई एउटै विद्यालयमा भर्ना गरिदिएका छन्। यसै तपाईँले प्यासेज लेख्न सक्नुहुन्छ। तपाईँले इङ्ग्लिसको प्यासेज लेख्न, इङ्ग्लिस पनि प्यासेज लेख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँले यो तपाईँको अब उसमा जानुपर्छ है, इङ्ग्लिसमा जानुपर्ने हुन्छ होइन। त्यो छ, मैले इङ्ग्लिस युनाइटेड स्टेट्सको मैले राखिदिएँ यहाँनिर, ठिकै छ। यसको कुरा त भयो। अब यो टाइप त भयो, सेभ कहाँ भयो हेर्नुहोस् है। अब सेभ गर्नको लागि केही परेन, कतै सेभ बटन पनि छैन, कहीँ पनि छैन, केही पनि छैन। तपाईँको होमवर्क दिनलाई तपाईँ तयारी गरेको। तर जुन माथि तपाईँ देख्नुहुन्छ यो क्लासेस फर पिपिएस होइन, तर के छ अनटाइटल डकुमेन्ट छ नि, यो अनटाइटल, हामी टाइटल दिएका छैनौँ, अनटाइटल डकुमेन्ट्समा चाहिँ तपाईँले अब यो टाइटल गर्नु छ भने यहाँ तपाईँले टाइप गर्न सक्नुहुन्छ यो केही चिज छ भने, होइन भने तपाईँको अब त्यसले काटेर, होइन भने अनटाइटल डकुमेन्ट छ त्यसले चाहिँ के गर्नुहुन्छ यहाँ ट्याक्क काट्नुहुन्छ। यो तपाईँले बोलेका टाइप गरेको सबै यो फाइलमा गएर बसिदिएछ। यो स्टुडेन्ट्स can view files है। यसरी चाहिँ तपाईँले यो फेरि make a copy for students जानुभयो भने यो हो। अब यहाँनिर केही गर्नु परेन। अब तपाईँले टपिक भनेको नेपालीमा तपाईँले राखिदिनु भयो, तपाईँले नेपालीमा यहाँनिर नेपाली पार्नुभयो, सबै कुरा भयो, नेपालीमै जाने भयो। त्यसपछि फेरि तपाईँले असाइन गर्नुभयो है। एकछिन अब एउटा इक्जाम्पल मात्रै दिन्छु फेरि। अब मानौ सोसलको है, सोसलको दिनु पर्यो। सोसलको उहाँले फेरि सोसलको टिचर हुनुहुन्छ, उहाँले फेरि क्रिएटमा जानुहुन्छ। त्यसपछि उहाँ चाहिँ केमा जानुहुन्छ भने फेरि असाइनमेन्टमा जानुहुन्छ। अनि असाइनमेन्टमा गइसकेपछि उहाँ चाहिँ के गर्नुहुन्छ भने यहाँ पनि अब उहाँले चाहिँ लेख्नुहुन्छ युनिट मानौ 3 हो उहाँको है। त्यसपछि च्याप्टरको नाउँ चाहिँ my family लेख्नुहुन्छ, फर इक्जाम्पल मैले गरेँ। तर उहाँले के गर्नुभयो भने अब उहाँले फाइल अट्याच गर्नुहुन्न, उहाँ चाहिँ के गर्नुभयो भने solve the questions which I have mentioned here with page number है, मानौ and question number for example है। त्यसपछि उहाँले के गर्नुहुन्छ भने PAG page 20 question number चाहिँ 3, 4 and 5, 5B for example, 5 को बी मैले इक्जाम्पल दिएँ है। यो गरिसकेपछि तपाईँको अब यति अब हामीले अब यहाँ त उहाँले चाहिँ अब यहाँ एडपेड केही पनि गर्नुहुन्न, तर सहयोगी चाहिँ लाग्छ भने उहाँले एउटा भिडियो पनि सहयोग गर्न सक्छ भने उहाँले भिडियो पनि अपलोड गरिदिन सक्नुहुन्छ। तर उहाँ केही चाहिएन, उहाँलाई चाहिँ तपाईँको यो अरू चाहिँ केही पनि अपलोड गर्ने भने यत्तिको भरमा विद्यार्थीले काम गर्छ भन्ने कुरा मान्ने हो भने यहाँनिर अघि नै जुन एउटा तपाईँले देख्नु भएको थियो अल the students हो कि स्टुडेन्ट्स can view, त्यो चाहिँ आउँदैन है, यो चाहिँ आउँदैन। फाइल अट्याच गरेपछि मात्रै त्यो आउँछ, यो केही पनि गर्नु परेन, ऊ आफै उसको फाइलमा गएर बस्छ। तर नबिर्सिनु पर्ने कुरा भनेपछि उहाँ चाहिँ के हुन्छ भने यो सोसलको थियो है, सोसलको भएपछि के हुन्छ भने सोसल युनिट 3 को my family भन्ने थियो मानौ। त्यसपछि उहाँ चाहिँ टपिकमा चाहिँ नभुलिकन जानुपर्ने हुन्छ। अनि उहाँ चाहिँ के हुन्छ अब यहाँ सोसल खोज्नुहुन्छ, सोसल लास्टमा छ है, सोसल गर्नु, सोसल यहाँ बसिसक्यो। त्यसपछि अब सेभिङ हुँदैछ यहाँ माथि, अब उहाँले चाहिँ असाइन गरिदिनुहुन्छ। अब टिचर्सको काम सक्यो, मैले इङ्ग्लिसको काम सकाएँ। त्यसपछि एकजना टिचर्सले चाहिँ नेपालीको काम होमवर्क दिनुभयो, आजै दिनुभयो मानौ होइन, अर्को उसमा चाहिँ सोसलको दिनुभएको हो। अब मेरो टिचरको काम चाहिँ सिद्धियो। अब टिचरको काम सिद्धिसकेपछि अब रह्यो विद्यार्थीको काम हो। अब विद्यार्थीले के गर्छ भनेको त्यो विद्यार्थीको काम पनि तपाईँले सिक्नुपर्ने भयो। मैले टिचर्सको काम त सिकाएँ, तर विद्यार्थीको काम तपाईँले किन सिक्नुपर्ने भयो भने तपाईँले आफै विद्यार्थी भएर तपाईँले काम गर्नुभयो, अहिले चाहिँ तपाईँ होमवर्क मलाई पठाउनुहुन्छ होइन, पठाइसकेपछि तपाईँले कसरी फोटो खिच्ने, कसरी अपलोड गर्ने त्यो कुरा सिक्नुभयो भने भोलि पर्सि कन्फ्युजन भएका विद्यार्थीले पनि तपाईँले सिकाउन सक्नुहुन्छ। हुन त त्यसको लागि हामी विद्यार्थी पनि यसै गरी क्लास लिएर सिकाउँछौँ, अथवा यो भिडियो नै पठाइदिउँला उनीहरूको लागि एउटा छुट्टै भिडियो बनाएर। तर अहिले चाहिँ विद्यार्थीको रूपमा तपाईँले रोल खेल्नुपर्ने हुन्छ। जो जो तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, अहिले मैले विद्यार्थी पनि हेरेँ यहाँनिर कतिजना हुनुहुन्छ, ल थुप्रै हुनुहुन्छ, जो जो हुनुहुन्छ ठिक छ, एकदम राम्रो। अब यहाँनिर स्ट्रिममा मैले फेरि क्लिक गरेँ। स्ट्रिममा क्लिक गर्दाखेरि मैले जे जे होमवर्क दिएको छु, जुन जुन टिचरले दिनुभएको छ, त्यो होमवर्क स्ट्रिमको उसमा पनि गएर बसिदिन्छ। विद्यार्थीले खोल्दाखेरि सुरुमा स्ट्रिमको भाग खोल्छ र उसले सरर मजाले यो देख्छ। विद्यार्थीले देखिसकेपछि यसैबाट गए पनि हुन्छ, तर कुनको होमवर्क भन्ने कुरा छुट्याउन नसक्ने छ भने विद्यार्थीले पनि के गर्नुपर्छ भने यहाँ चाहिँ क्लास वर्कमै जानुपर्छ। क्लास वर्कमा गइसकेपछि उसले हेर्छ, ए चाहिँ यो चाहिँ यसरी गए पनि हुन्छ, अथवा उसले आजको होमवर्क कतिवटा आएको छ, मैले यो त हिजै गरिसकेको थिएँ, आज यो मात्रै हो भन्ने कुरा लाग्छ भने उसले यो र यो खोलेर पनि हेर्न सक्छ। आजै तिन त उसले थाहा पाउँछ भने पनि यसरी पनि गर्न सक्छ। होइन उसले यहाँभित्र गइसकेको छ भने पनि आज चाहिँ हाम्रो तिनवटा सब्जेक्ट पढाइ भएको थियो, एउटा इङ्ग्लिस, उसले इङ्ग्लिसको खोल्छ, एउटा सोसल भएको थियो, अर्को चाहिँ नेपाली भएको थियो भन्ने खोल्छ र।